आज चैत्र शुक्ल नवमी अर्थात् रामनवमी पर्व सनातन हिन्दू धर्मावलम्बीले भगवान रामको पूजाआराधना गरी मनाउँदैछन्। त्रेतायुगमा भगवान विष्णुको सातौं अवतारको रूपमा अयोध्यामा जन्मिनुभएका रामलाई मर्यादा पुरुष मानिन्छ। विष्णुको सातौं अवतार मानिने रामको कुण्डलीमा 5 ग्रह सूर्य, मंगल, गुरु, शुक्र र शनि एकसाथ हुने दुर्लभ योग परेको थियो। वर्षका 4 नवरात्र मध्येको वासन्तीय नवरात्रका नवमीका दिन जन्मनुभएका रामले रावण लगायतका राक्षसी प्रवृत्तिको अन्त्य गरी रामराज्य स्थापना गर्नुभएको धार्मिक विश्वास छ। आफ्ना पिता अयोध्याका राजा दशरथको कठोर आज्ञालाई सहजतापूर्वक ग्रहण गरी मानव जातिलाई सत्यको मार्गमा लाग्न प्रेरणा दिनुभएकाले उहाँको सम्झनामा रामनवमी पर्व मनाउन थालिएको धार्मिक ग्रन्थमा उल्लेख छ। कर्तव्य पालनाको दृष्टान्त दिँदा राम र लोक कल्याणकारी राज्यको उदाहरण दिँदा राम राज्यको वर्णन गर्ने गरिएको छ। रामनवमी पर्वमा रामको चरित्र वर्णन गरिएका भगवत लगायतका पुराण, रामायण लगायतका ग्रन्थ पाठ गर्ने पनि परम्परा छ। रामनवमीको अवसरमा रामको जन्मभूमि भारतको अयोध्या र ससुराली नेपालको जनकपुर क्षेत्रमा हर्षोल्लासका साथ यो पर्व मनाउने गरिन्छ। रामनवमीका अवसरमा काठमाडौँस्थित 32 पुतली र पाशुपत क्षेत्रस्थित राम मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको छ।